नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. यहाँ आउन छिटो, हिजो त हतार थियो कि।
It's me Sunita Rai Shrestha.
Welcome
नमस्ते आशा बहिनीको युट्युब फ्यामिलीहरूलाई धेरै धेरै सेवारो है, सेवारो। तिमीले सेवारो सेवारो भन्छ नि त, तिमीलाई त मजाले भन्न आउँदैन।
बानी आज
बानी सनी साथीहरू, हामी चाहिँ सन्चै छौँ। हजुरहरू के कस्तो हुनुहुन्छ?
एकदम सन्चै छौँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। साथीहरू यहाँ हेर्नु न, यहाँ हामी पनि देखाउँ न माहौल। यहाँ हेर्नु माहौल यस्तो भएको छ साथीहरू।
माहौल देखाउ न।
यहाँनिर भत्ताभुङ्ग भइसकिसक्यो, सामानहरू निकाल्दै हुनुहुन्छ। विरक्त लागेर हामी चाहिँ यहाँ थङथिलो अवस्थामा हिँड्दैछौँ।
के विरक्त लाग्दैन भिडियो गर न भनेर अनि डान्स भ्लगहरू गर्दैन भनेर मैले जबरजस्ती गराउनु लागेको।
साथीहरू सुजा दिदी त मस्त सुतिराख्नु भएको छ कि। अनि आज खासमा जाने भनेको नानाले बस न त, अनि फेरि क्या आन्टीहरू सोल्टिने सबै जानुभयो, अनि नानालाई त्यो उयो हुन्छ नि त, अनि हामीले उयो गरेको क्या त्यस्तो भइदियो। हाम्रो नानाको माया लाग्छ नि त, अब यत्रो दिन यत्रो लमजम अनि लास्टमा चाहिँ एक्लै बस्दा कस्तो हुन्छ होइन। अनि हामी बसिरहेको छौँ, म पनि भोलि फर्किन्छु। यहाँ नेट लाउन आएको हामी। अनि आज के के हुन्छ कसो कसो हुन्छ हजुरलाई म भेट्छु। स्टेडियम साथीहरू, यहाँ हाम्रो छिमेकी आन्टीकोमा आएको, हामीलाई यहाँ खाजाको व्यवस्था भइसकेको छ।
वाइफाई लाउन आएको, वाइफाई लाउने त बहाना हो, आन्टीको घरमा रोटी पाकेको थाहा पाएर
वाइफाई लाउन आएको यहाँनिर हामी आएको हो। मकी सेन्डार होइन, तर यो रोटी मिठो हुन्छ नि नाना, उयो हेल्दी कुरा हो।
अब त धेरै हेल्दी हो नि त, धेरै हेल्दी हो नि त।
खाइदेऊ खाइदेऊ,
त्यही भएर पो अङ्कल यो हुनुभएको। राज थाहा पाएँ आज मैले।
मिठो हुँदो रहेछ है। नेट त आज चलेकै छैन। साथीहरू हामी चाहिँ बल्ल घर पुगेर पनि आयौँ हो, अनि पैसा पनि लायौँ, प्लस नानाहरूले चाहिँ यहाँनिर खाजा पनि आइसक्यो न।
खाजा आयो,
खाजा पनि भन्नुभएको थियो हाम्रो अनलाइन। हाम्रो सुजा दिदीको चाहिँ तबियत अलिक खराब ए, इसलिए आराम कर रही है।
उठाउनु
उठो सिस्टर, उठाऊ।
कसरी उठाउनु? म त सुतेको मान्छेलाई उठाउनु भनेको सबैभन्दा ठुलो पाप साथी।
होइन
म पनि सुतेको छु भने उठायो भने मलाई पुरा मजा आउँछ साँच्ची।
उठाउन त तात तात खुवाउनु पऱ्यो।
लु नानी म
दिदी चाहिँ अलिक बिरामी बिरामी हुनुहुन्छ नि त,
बिरामी चाहिँ होइन उसलाई देर नुहाएर
चिसो लागेको नुहाएर नुहाएर त्यो गर्मीमा दुई तिनचोटि नुहाउँछ, दिन नलाउनु न नलाउनु भन्छ, नुहाउनुहुन्छ। अनि अहिले त्यस्तो हाल भएको छ। ल
उठाइहाल न चेम्जोङलाई।
चेम्जोङ होइन चोङबाङ, चेम्जोङ त म।
आशा के आशा
दिदी उठ्नुहोस् न, उठ्नुहोस् उठ्नुहोस्, बिहान भइसक्यो हौ, बिहान भइसकिसक्यो,
सोल्टी उठोस्।
उठाउन सब
उठ्नु लु। त्यो होला साथीहरू, हामी यहाँ सबैजना भेट भइसकेको छौँ। नुवा welcome. लु ल ल ल ल, म त्यहाँ कभर गर्छु। ल हामी चाहिँ अब गएको ल, नाना गएको ल, भेनासँग दुख्न छैन नि।
अब मस्तै घुमेर अब मलाई चाहिँ दुख मान्नु छैन, भाइलाई दुख मान्नु पार्यो भनेदेखि चाहिँ दुख मान्नु छैन, भाइलाई दुख मान्नु पार्यो भनेदेखि चाहिँ भाइ चाहिँ त्यहाँ दुख मान्नु हुनु भएन।
को भाइ हो फेरि?
मेरो भाइ मनिष भाइ, ए बुढै
ए म बिर्सकेको छु, बिर्सिसक्यो नि त अनि।
म भाइलाई भन्नु परिहाल्छ, म भाइलाई भन्नु परिहाल्छ।
छैन नि बिहे गरेको, लिपस्टिक पाउडर लगाएको छ, यसरी लगाएको छ, पोते पनि लगाएको छैन।
कहाँ अनि जिउ लाग्छ र? छैन यस्तो हाम्रो सिक्री चलेको लु।
अलिकति लगाइदिइहालौँ, सिन्दुर चाहिँ लगाइदिइहालौँ।
ए लु लाउनु, ए ए लु सिन्दुरै लाउनु।
जे पनि हुन सक्छ यहाँनिर।
ल अझै जाउ जाउ भरे नि हिँड्ने बेलामा चाहिँ सिन्दुर लगायो भने बुझ्नु न कतिसम्मको चाहिँ हुनुहुँदो रहेछ।
होइन, भेनासँग त जेसुकै भए पनि हुन्छ कि, अन्त आँखा लगायो भने अरूले आँखा नलागोस् भनेर।
तिमीलाई त विश्वासै छैन र त।
लु लु ल लु लगाएँ सिन्दुर भयो मिठो भयो।
जाऊ जाऊ तिमीहरू छिटो ढिलो भइसक्यो। सुन बाग्दै जाऊ। सुन हामी
बिरा मान्छे उठेर यहाँनिर जानु फ्रेस हुनु ल। ल हामी चाहिँ ताराङ मेराङ सबैजना भइसकेको छौँ है। अब चाहिँ हामी एकछिन लक्ष्मी मार्ग जान रुममा हामी गइरहेको छौँ ल।
ल ल बनाउनु।
आज त हामी पार्टी गरेँगे कि त्यस्तो पार्टी त होइन कि, जस्तो अब सबैजना भेला भएको बेला शून्य भयो नि त नि। अघिदेखि नानाले उता लक्ष्मी मार्गमा मिठो
यो कसको पट्टु हो तिम्रो हौ?
ल ल, अनि सबैजना भेला भएको बेला जाउँ न भन्नुभयो नि त, लक्ष्मी मार्गमा त मिठो पाउँछ अरे के लिएर आउँछौँ। नानाले सिन्दुर पनि लगाइदिइहाल्नु भयो। अनि गाई चाहिँ मैले हिजो साडीमा सिन्दुर लाउनु बिर्सेर मलाई कस्तो नखुलाएको जस्तो हो कि भरे पो याद भएको हो। तर राम्रो त राम्रो नै दिएको थियो, तर सिन्दुर लाउँदा मलाई अझ खुल्थ्यो क्या। मैले सिन्दुर किन लगाएन भने मेरो यस्तो पोतीहरू केही ल्याएको थिएन नि त, अनि एकछिनमा लाउँछु कि नलाउँदा नि हुन्छ भने, तर मैले भिडियोहरू हेर्दाखेरि चाहिँ लगाएको भए चाहिँ राम्रो देखिन्थ्यो होला फिल भयो क्या। तर मेरो बुढा त्यस्तो हुनुहुन्न है, तिमीले लाउनुपर्छ भन्ने खालको चाहिँ हुनुहुन्न है। ल जाउँ आउने ल, हामी चाहिँ जाने हो लक्ष्मी मार्ग। उता आज आन्टीहरूमा जाने भनेको, तर हेर्नु न उता भाउजू त माइत जानुभएको रहेछ, अनि नानी त हेर्न नपाउने भए म नजाने भएँ। साथीहरू हामी चाहिँ लाग्यौँ लक्ष्मी मार्ग हो। अनि अहिले चाहिँ पुरा बाटोहरू बनाउँदैछ नि त नि होइन, त्यही भएर।
भयो कि, तर पनि ठिकै छ।
तिम्रोमा तपाईँको हेलमेटै छिर्दैन।
त्यो छिर्छ है हेलमेट चाहिँ, त्यति साह्रो नभन्नु, मैले त अनुहार ठुलो भएर सबैले मलाई के के भन्छन् भन्छन्।
हो र होइन होला।
ल भेना र म चाहिँ लक्ष्मी मार्ग जाँदैछौँ कि, अनि सिक्युरिटीहरू के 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 लिन पर्ने छ नि त, भेनाले कोसेलीहरू पनि पठाउनु पर्ने छ अरे। प्लस आज हमारा
त्यहाँ सिक्युरिटी तिमीलाई त कस्तो हुन्छ, हाम्रो डेटिङ पो गएको त उहाँ त घरमा भात पो हो त, उहाँ त घरमा भात पो हो त।
डेटिङ पो त्यसो भए त म कहाँ यस्तो लुगा लाउँदैन, राम्रो लुगा लाउँथेँ, डेटिङ नै गएको भए त।
अँ यहाँ बेचना अनि डेटिङै गएको हुन्छ, तिमीलाई म दिन्छु भनेको है, पुरै पुरै बुझ्दैन कि आज।
भन्नुहुन्छ भेनाले मलाई, नभए त बेतना जाने भए म अलिक राम्रो भइहाल्थेँ, तर केही छैन। ए भेना बरु भयो भने हामी भोलि बेतना जाऊँ न, अनि मैले चाहिँ बिताउन जान्छु। कहीँ पनि भेनाले घुमाउन ल्याउनु न मलाई। सालीहरू मध्येमा सबसे मलाई माया नगर्ने र अलि हेपे खाने साली भनेको त मै हो, यो कुरा त म ग्यारेन्टी खोज्छु।
हेपै खाने होइन क्या, तिमीलाई चाहिँ मनबाट खाएर चाहिँ बढी माया गरेको भनेको क्या, तिमी चाहिँ फुलेर बोलेको भनेको तिमी
अनि है लु त्यो त बुझेँ, यसो घुमाउनु आउनु कहीँ लानुहुन्छ त, म यहाँ आउँछु। यहीँ बेतना पनि आएको छैन साथीहरू, म त पहिला एकचोटि आएको सुन्दर नानाको त्यो उयो बेलामा, त्यहाँदेखि म आएको छुइनँ। भोलि चाहिँ जानु जाउँ ल भेना, ल ल ओके ओके।
भोलि तिमीलाई फिक्स। ल ल
ल साथीहरू भन्नुभएको छ नि अब हो कि होइन
यहाँनिर बेतना आइपुग्यो।
बेतना साथीहरू, यो हाम्रो बेलबारीको सिमसार। म त गएको छुइनँ, एकचोटि मात्रै गएको छु, तर भोलि जाने ल होइन। अनि म टक्क त्यो हल्का खालको लुगा ल्याएको छु कि त्यो लाएर जाँदैछ।
ल ल ल
ल हामी चाहिँ अब लगभग पुग्न पुग्न आँट्यौँ कि, अनि हजुरलाई हामी भेट्दै गर्छौँ। यताको बाटो एकदम खतम हुँदैछ, बनाउँदैछ नि त, त्यही भएर ल धुलो धुवाहरू ड्याम ड्याम छ नि त। साथीहरू हामी आइपुग्यौँ लक्ष्मी मार्गको एकदम चलिलो बल्दो, र यहाँनिर मिठो कुरा नि पाउँछ। पहिला पहिला नि नानाले तपाईँलाई सिकुटी पठाइदिँदाखेरि यतातिर रहेछ कि, म त कहाँको बजार होला भन्थेँ पो त।
अँ
कसम यहीँको बजार लोकल बजार एकदम मिठो पाउँछ अरे कि।
यहीँको बजार हो,
अनि हामी नाना आइसकिसक्यौँ। ल यहाँ चाहिँ सबैको सिकुटी पाउँछ है साथीहरू।
सबैको घर कस्तो राँगा पाउँदैन
राँगा सुँगुरको, सुँगुरको होइन राँगा, अनि अरू अरू के के को पाउँदैन।
राँगाको मात्रै पाउँछ।
ए अन्ली, ए ओके ओके। ल सो गाइस हामी आयौँ सिकुटी लिन। वाउ कस्तो दामी दामी सिकुटी हो। यो चाहिँ राँगाको अरे। सरी गाइस मैले अलिक सबैको पाउँछ भने, तर यो अन्ली राँगाको अरे। ल भेना चाहिँ भित्र जानुभएको छ, म यहाँ बसिरहेको छु। यहाँ तल चाहिँ नानाको माइत घर, यहाँदेखि तलको पल्लो रोडमा। हाल फिलहाल गर्मीले यस्तो भएको छ। ल कस्तो मजा आनन्द खालको यहाँ त। साथीहरू हामी चाहिँ आएर बसिरहेछौँ कि, अनि अलिक टाइम लाग्ने रहेछ नि त। अनि भेना र म चाहिँ बसिरहेको छौँ। भेनाको हामी लाइभ बस्दै फेरि
हामी यहाँ लट्स अफ मायामा लाइभ बसिरहेको छौँ।
ए ल लपा चाहिँ ल ए ओके।
लट्स अफ माया हामी त्यहाँ लाइभ छौँ है त। यो
ए उयो नचलेर नेट, आज नेटको सबै ठाउँ प्रब्लम गाइज।
नेट नचलेर
अनि कति धेरै गर्मी छ हजुर।
वाइफाई त
ल हामी चाहिँ बसिरहेको छौँ, अलिकति टाइमहरू लाग्ने रहेछ कि, सो त्यही भएर अङ्कल चाहिँ यहाँ चाहिँ यसरी सिकुटीहरू बनाउनु हुँदो रहेछ। यसरी हेर्नु न लोकल क्या, आगो पनि बलिरहेको छ, त सिकुटी पनि तातिँदैछ। यहाँ दाइले चाहिँ हाम्रो तोङबा ल्याइदिँदै हुनुहुन्छ। ल सिकुटीहरू देख्न सक्नुहुन्छ मजाले क्या, यो लाइनै रहेछ हौ सबै ठाउँ यसरी। हाम्रो यहाँ रेडी, हाम्रो चाहिँ सामानहरू रेडी भइसक्यो कि, अब चाहिँ हामी लगेर जानुपर्ने हुन्छ। अनि सबैजना चाहिँ नुमा हामी बस्ने हो सबैजना। साथीहरू लास्टै गर्मी बढेको छ, हजुरहरूको त्यो पनि बढेको होला। पानी चाहिँ एकदम पिउनु पर्ने हुन्छ गर्मी बेला। ओ my goodness गर्मी त हेर्नु न, सिकुटीहरू पनि फेरि यस्तो चकाचक सिकुटीहरू छ यहाँनिर। म हजुरलाई मजाले देखाउँछु ल, कति धेरैजनालाई त थाहा होला यो लक्ष्मी मार्गको सिकुटी देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँको सिकुटीहरू खाएको छैन, आज म फर्स्ट टाइम ट्राई गर्न लागिरहेको छु। ल अब चाहिँ हामी जाने, गर्मीले होइन खलखली भइरहेछ। नानाले त मलाई कत्रो सिधो लगाइदिनु भएछ हौ। आयो ल अब हामी निस्किन लागेको साथीहरू। अनि आज चाहिँ मैले यत्तिकै नर्मल भिडियो स्टार्ट गरौँ न त भनेर गरेको नि त। सो त्यही हो, म पनि भोलि गइहाल्छु। अब के के हुन्छ कसो कसो हुन्छ हजुरलाई म भेट्दै गर्छु। स्टे ट्युन गाइज। भयो भएन जाउँ, भयो भने आउनु ल। साथीहरू हामी चाहिँ के के सामान तुमान ल्याएर पनि यहाँनिर टक्क रेडी गर्दैछौँ। यता हाम्रो नुमा चाहिँ हुनुहुन्छ कुकिङमा, मासु पकाउँदै हुनुहुन्छ, पसिना खल कत्रो बेर लाइन गएको हौ। आम्मामामामा
खै कुलमान घिसिङ सरलाई निकालेको होला हौ।
त्यहाँदेखि नै हो कुलमान घिसिङ सरलाई निकालेदेखि यस्तो बिटाउँदा नि म मासु एक दिन यस्तै भएको थियो।
हो, यस्तो यो कुलमान घिसिङ हाम्रो नेताज्यूलाई निकालेको नतिजा हो।
होला है साथीहरू, हाम्रो त्यो त लाइन छैन है, बेलबारीमा लाइन गएको 1 घन्टा भइसकिसक्यो होइन, यहाँ खलखली भइसकिसक्यौँ। अनि आज चाहिँ यो सबै चाहिँ हाम्रो लागि होइन, नानाको भाइहरू पनि हुनुहुन्छ नि त, भाइ भन्दा नि यता उयोहरू होला है, ए यता डेकोरेसन गर्ने दाईहरू हुनुहुन्छ नि त, अनि उहाँहरूलाई पनि अब लास्ट दिनमा यसो गरौँ भनेर हो,
हाम्रो डेकोरेटको यत्रो मेहनतले गरिदिनु भएको छ अनि यसो
त्यही भएर हो। यहाँ हेर्नु न, मेरोभन्दा नुमामा कति धेरै पसिना आउँदो रहेछ हौ,
पसिना त डेन्जर हो मेरो त।
म त सक्दिनँ। अब चाहिँ लगभग यो पाकिसकेको छैन होला, पाकिसक्यो। ल अब चाहिँ हामी पनि मुनिबाट जानुपर्ने हुन्छ, नानाहरूको चाहिँ माथि हिसाबहरू के केहरू मिलाउँदै हुनुहुन्छ कि। अब यति भिजेर राखेर चाहिँ हामी मुनि जाने हल्का सरसफाइ गरेर म चाहिँ लुगा फेर्छु। यति भतभत पोलिरहेको छ, चटक्क जिउ पखालेर म चाहिँ म्याक्सी लाउँछु साथीहरू। म ढल्न आँटिसकेँ, गर्मी टु मच गर्मी। ल म साथीहरू यस्तो धेरै गर्मी हो, अनि म त चेन्ज गरिसकेँ। अनि अहिले चाहिँ हामी छौँ छठमा, हामी को को जना छौँ, के के गर्दैछौँ, त्यस्तो फेरि के के चाहिँ होइन कि जस्ट कहिले काहीँ यसरी भेला भएको बेला होइन त। अनि हामी चाहिँ
रमाइलो
फेरि भेट होला नहोला गाइस आशाको भ्लगमा।
यहाँनिर हजुर हजुर।
अब काठमाडौँ आयो भने भेट होला।
अनि
म त फेरि अब वर्षमा एकचोटि काठमाडौँ कि केही प्लान हुनु पर्यो, नत्र झट्ट
म त अब
केही कार्य हुनु पर्यो
कार्य हुनु पर्यो।
म त नि दिदी भन्दाखेरि लाज हुन्छ होला कि म काठमाडौँ नि फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम एकचोटि गएको काठमाडौँ, कसम त्यही एकचोटि गएको, कसम हो म ढाँट्छु, एकचोटि गएको म, त्यो पनि हिजो अस्ति म त विदेशै पुगेँ जस्तो भयो, डर लागेर।
होइन होला, तर फेरि काठमाडौँमा त हराइन्छ हौ।
ल है ल,
ए हराइन्छ, म त हराउँछु स्योर हो।
अर्कोचोटिबाट आउनु, म छँदैछु, दिदी छँदैछ, आइहाल्दा भइहाल्छ, केही फरक पर्दैन।
अब त म ढुक्क भएँ होइन। ओके छ त ल, अब चाहिँ हामी चेस गर्नु त किन ल चेस
त्यस
हाम्रो स्पेसली
गरौँ न त, ल चेस पार्टी, हल्का पार्टी होइन, कहिले काहीँ यसो खानु चेस गरेर त्यति चाहिँ हजुर
हाम्रो चाहिँ आज पार्टी चल्दैछ। अब सघाउने चिज सघायौँ होइन, गर्ने काम गऱ्यौँ,
गर्ने गऱ्यौँ
गऱ्यौँ,
अब हामीले जति सक्ने गऱ्यौँ, सक्दो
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 सक्दो उसलाई हेल्प गऱ्यौँ।
एकदम रमाइलो पनि भयो।
अब के गर्ने, रमाइलो पनि भयो।
अब आज त लास्ट हो,
सक्दो फेरि खाँदै पनि छौँ है फेरि।
सक्दो फेरि खाँदै पनि छु है।
अब पऱ्यो नि त अनि फेरि यहाँनिर यता हेरौँ शेर्पा, यता भयो लिम्बुनी, अनि यता फेरि लिम्बुनी, अनि सक्छ त
लिम्बुनी
अनि फेरि हामी
कसैले?
सक्दैन नि फेरि,
लिम्बू लिम्बू भेट भएको, तर म आशालाई भेट्दा चाहिँ एकदम त्यो कहिले फर्स्ट टाइम भेटेको हामी,
अनि हामीलाई त नुमा फर्स्ट टाइम भेटेको नि त, तर हामी यस्तो कुरा गरिरहेको थियौँ नि त दिदी, भेटेको जस्तो लागेन।
तर कुरा चाहिँ गर्थ्यौँ, तर फर्स्ट टाइम भेट्दा पनि केही नलागेको क्या।
त्यो अलिक कम्फोर्टेबल टाइप।
हो त्यस्तै हुन्छ हौ,
ऊ मेरो बहिनी, ऊ मेरो दिदी, लाइक त्यस्तो केही छैन के, सजिलो भयो।
त्यही खालको भएको होइन
अनि उसको रेस्पेक्ट त छँदैछ, एकदम मन पर्यो मलाई।
हो।
सधैँ यस्तै रेस्पेक्ट गर्नु।
ल हुन्छ, गरिहाल्छु नि म
यस्तै उसले चाहिँ अब आफूभन्दा सिनियर मान्छेहरूको रेस्पेक्ट चाहिँ मलाई एकदम धेरै मन पर्यो।
त्यो चाहिँ हो है।
हो। ल thank you. होइन साथीहरू कस्तो यो छु साथीहरू, रातको कति बज्यो म भिडियो इन गर्दैछु। म त जहिले यस्तै हुँदै बेला अहिले यहाँनिर यस्तो भिडियो सिडियो हेरेन अनि इन्जोय गरेको रहेन रहेछु। यति धेरै रमाइलो भयो। अहिले भर्खरसम्म नुमाहरूसँग यस्तो मजाले डान्स सान्स गरेँ मऱ्यो हो। यहाँनिर फेरि मेरो लुगा चाहिँ इग्नोर गरिदिनु होला, यो नानाको एकदम थोत्रे लुगा हो नि त। अनि यहाँ च्याटेको छैन त, हेर्नु त। होइन त्यस्तो थाहा छ त यो किन थोत्रे होइन, नयाँ हो कि जस्ट यहाँनिर चाहिँ अलिकति
किन च्यातेको भन्ने कुरा नि भ्लगमा छ नि फेरि। थोत्रे लुगा चाहिँ नभनी हाल न, नयाँ पनि होइन हौ, थोत्रे नै हो, थोत्रे नै हो।
अलिकति डिजाइन भएको छ है, हजुरले माइन्ड नगर्नु होला। अनि यति रमाइलो भएको डान्स सान्स गरेर यहाँनिर होइन खलखली भएर म चाहिँ मुख सुक धोएर टक्कै स्किन केयर पनि गरिसकेँ। अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। ए लु दिदीको त फोनमा बोल्दै हुन्छ। ल अब चाहिँ म सुत्ने। ल नाना गुड नाइट। ल ल good night, bye bye, see you tomorrow.
Good night, bye bye, see you tomorrow.
हामी सुत्दा त सँगै एसीदेखि त मरुभूमि हौ साथीहरू, के भएको?
सुत्ने चाहिँ सँगै है फेरि।
अघि यहाँदेखि लक्ष्मी मार्ग जाँदा म त धरधर्ती भएको, त्यो यहाँ भित्र बसेर क्या। सो त्यही हो गाइस, अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। अनि आजको
Bye bye.
अघि भर्खर बोलेको होला नि हामी।
बाई बाई नाना। आजको दिन चाहिँ एकदम रमाइलो भयो, कसम कति रमाइलो भयो है। अनि म चाहिँ बिचबिचमा भिडियोहरू गर्न बिर्सिन्छु, अब यस्तै छ मेरो, खासै उयो छैन नि त। ल त्यही हो गाइस, गुड नाइट सबैजनालाई, धेरै माया, सेवारो, बाई बाई।
Yeah.